कान्तिपुर डायरीका साथमा म तारा। कंग्रेसको भातृ संगठन नेवी संघको नयाँ अध्यक्षमा नयन सिंह महर विजयी हुनुभएको छ। अध्यक्षका अर्का प्रत्याशी मनोजमणि आचार्यलाई 100 भन्दा बढ़ी मतले पछि पार्दै महर अध्यक्षमा निर्वाचित हुनुभएको हो। महामन्त्रीमा कुन्दनराज काफ्ले र सरोज थापा विजयी हुनुभएको छ। यस्तै प्रदेश नम्बर 1 बाट विकास केसी र 2 बाट सञ्जय यादव विजयी भएका छन् भने प्राविधिक तर्फको केन्द्रीय सदस्यमा मेलिना शाह, पुष्पाराम बस्नेत र राज खनाल विजयी भएका छन्। विजयी भएकाहरूको औपचारिक मत परिणाम निर्वाचन समितिले घोषणा गरेको छैन। हिजो मध्याह्न 12 बजे शुरू भएको मतदान 20 घण्टा भन्दा बढ़ी समय बिहान 8 बजे सकिएको थियो। विद्युतीय मेसिन मार्फत मतदान भएकाले छिटो गणना भएको हो। सरकारले मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका 52 जनालाई शहीद घोषणा गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका प्रदर्शनकारी, सुरक्षाकर्मी तथा सर्वसाधारणलाई शहीद घोषणा गर्दै जनही 10 लाख रूपियाँ दिने निर्णय गरेको हो। शहीद घोषणा गरिएका मध्ये 11 जना सुरक्षाकर्मी छन्। यसअघि आन्दोलनकारी दलले शहीद घोषणाका लागि भन्दै 68 जनाको सूची प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएका थिए। तीमध्ये छानबिन गरी 52 जनालाई मात्र शहीद घोषणा गरिएको हो। यस्तै आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा 7 सदस्यीय आयोग गठन गरेको छ। आयोगमा रहने सदस्यको नामावली भने प्रधानमन्त्रीको समन्वयमा गृह मन्त्रालयले तय गर्ने बताइएको छ। मन्त्री परिषद बैठकले अफगानिस्तानको काबुल घटनाका घाइतेको उपचारका क्रममा लागेको 91,06,000 रूपियाँ सरकारले बेहोर्ने निर्णय समेत गरेको छ। बैठकले स्थानीय निकायको निर्वाचन सम्बन्धी विधेयकमा सैद्धान्तिक सहमति जनाएको छ। यस्तै योजना आयोगका सहसचिव गोपीनाथ मैनालीलाई सचिवमा बढुवा गरिएको छ भने प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकारमा माओवादी केन्द्रका पोलिट ब्यूरो सदस्य रामदीप आचार्यलाई नियुक्त गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काभ्रेमा ट्राफिक प्रहरीले रूट पर्मिट नभएका गाड़ी सञ्चालनमा रोक लगाएको छ। बीपी राजमार्गमा चलेका रूट पर्मिट नभएका 60वटा गाड़ीलाई आज भकुण्डेमा रोकिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुखदेव खनालले बताउनुभयो। बीपी राजमार्ग पूर्णतया सञ्चालनमा आए पनि सरकारले रूट पर्मिट जारी गरेको छैन। सो रूटमा हिमाल तराई यातायात सेवा समिति, बीपी राजमार्ग यातायात, कमला माई लगायतका विभिन्न 40 समितिले यातायात सेवा सञ्चालन गरिरहेका छन्। गाड़ी फिर्ता भएपछि तराईका सिन्धुली, महोत्तरी लगायत जिल्लामा जाने यात्रु समस्यामा परेका छन्। रूट पर्मिट नभएका क्षेत्रमा गाड़ी सञ्चालन हुँदा दुर्घटना भएको र बीमाको समेत व्यवस्था नभएको भन्दै प्रहरी प्रशासनले रोक लगाउन थालेको हो। यद्यपि यातायात व्यवसायीले सड़क व्यवस्थित गर्न नसक्नु सरकारको कमजोरी भएकाले गाड़ी फिर्ता गर्नु समस्याको समाधान नभएको बताएका छन्। सिरियामा सन् 2011 यताको 4 वर्षमा करिब 18,000 कैदीबन्दीको प्रहरी हिरासत वा सरकारी कारागारभित्रै मृत्यु भएको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेशनलले जनाएको छ। कारागारभित्रै कैदीबन्दीमाथि कुटपिट र बलात्कारका घटना समेत भएको सो संस्थाद्वारा सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख छ। यातना पीड़ित 65 कैदी बन्दीसँगको कुराकानीका आधारमा तयार पारिएको सो प्रतिवेदनमा कारागारभित्र दिइने चरम यातना तथा दुर्व्यवहारका कुरा समेटिएको बीबीसीले जनाएको छ। उनीहरूले आफूहरूलाई कारागारका कर्मचारीले निकृष्ट व्यवहार गर्ने तथा अधिकांश महिलालाई यौनजन्य हिंसा गर्ने गरेको बताएका छन्। मानवाधिकारवादीहरूले सिरियाका कारागारमा दिइने त्यस्ता यातना रोक्न दबाव दिन विश्व समुदायलाई अपील समेत गरेका छन्। यद्यपि सिरियाली सरकारले भने सो कुराको खण्डन गर्दै आएको छ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।